हिन्दू राज्यको माग गर्नेहरू सुन, राजा वीरेन्द्र हिन्दूलाई हिन्दू सम्राट भनिएको थियो। रानी ऐश्वर्या राजा वीरेन्द्रले स्विजरल्यान्डमा पैसा थुपारेर नेपाली जनताको शोषण गरेर नेपाललाई भ्रष्ट राज्य बनाएको कारणले गर्दाखेरि र नेपालको जनताको अधिकार, मौलिक अधिकार सम्पूर्ण खोसेको र बोल्ने हक अधिकार सम्पूर्ण निलम्बन गरेको, पार्टी र प्रजातन्त्रको सबै अधिकार खोसेको कारणले राजा वीरेन्द्रलाई हटाएको हो। अनि त्यसै गरी हामीलाई थाहा छ, यो देशमा सबभन्दा भ्रष्ट चाहिँ प्रधानमन्त्री भन्दा पनि धर्मगुरु छन्। साँच्चै भन्यो भनेदेखि कुनै पुजारीले 15-20 लाख तलब खानु पर्दैन यो देशमा आजको दिन। साँच्चै नै धर्म मान्ने, भगवान् वैकुण्ठ धाम जान्छु भन्ने सन्यासी सन्त पुजारी छन् भनेदेखि उनीहरूले 15-20 लाख तलब खाने, 15-20 लाख भत्ता लिने गर्नु पर्दैन वास्तवमा। त्यो किन जरुरत छ? जस्तो हामीलाई हाम्रो परिवारलाई 50-60 हजारले महिनामा खान पुग्छ भने त्यो पुजारीले महिनाको 1 लाख खाओस्, बस 2 लाख खाओस्। जनताको अगाडि, नेपालका जनताको अगाडि चाहिँ म सादगी छु, म साधारण जीवन जिउँछु भन्ने उदाहरण देखाउनु पर्यो नि धर्मगुरु भइसकेपछि, होइन? धर्मगुरुहरू चाहिँ के मतलब स्वर्गको हुन् भनेर यहाँ सुनमै बस्नुपर्ने अथवा सुनकै महलमा बस्नुपर्ने त्यस्तो त होइन नि त। मतलब साधारण जनताले भेटी चढाउने, धर्मगुरु चाहिँ सुनकै महलमा बस्नुपर्ने त्यस्तो त होइन नि त। त्यस्तो हो भने त त्यो पनि त भ्रष्टाचार भयो नि त, एउटा कुरो। अर्को कुरो के डोनाल्ड ट्रम्प चाहिँ धेरै भ्रष्टाचारी, क्रिस्चियन भएको कारणले धेरै भ्रष्टाचारी, अनि नरेन्द्र मोदी चाहिँ भ्रष्टाचारविहीन मान्छे हो? आज संसारले भन्ने हो भनेदेखि नरेन्द्र मोदीलाई भ्रष्टाचारी भनेको छ र भारतले पनि नरेन्द्र मोदीको त्यो लोकप्रियता घटेर गएको छ भारतमा पनि भन्ने हो भनेदेखि। अनि केपी ओलीले पशुपति सुनको गजुर चढाएको होइन? आज केपी ओली के हिन्दू धर्मको चाहिँ अभियन्ता बनेको छ? अनि यो देशमा साँच्चै भन्ने हो भनेदेखि हिन्दू धर्मका मान्छेहरूले भ्रष्टाचार गरे होइन त यो देशमा? नौटङ्की गर्ने आर्जु राणाले मन्दिर बनाउँछिन्, त्यो शेरबहादुर देउवाले मन्दिर बनाउँछन्, लगायत प्रचण्डले पनि भारतमा गएर पहेँलो लुगा लगाएर पूजा गरे हो कि होइन? हिन्दू धर्मको नाटक नौटङ्की गर्नेहरूले भ्रष्टाचार गरेको, हत्या हिंसा र नरसंहार गरे हो कि होइन? हो नि, मान्नुपर्छ, छातीमा हात राखेर मान्नुपर्छ नि कतिवटा कुरा यार। धर्म मान्ने भनेको ईश्वर देवी देवताको पूजा गर्ने हो। हिन्दू धर्म मान्ने भने हिन्दू देवी देवता ईश्वरको पूजा गर्ने हो। यिनै मान्छेहरू होइनन्? शेरबहादुर देउवा, आर्जु राणादेखि लिएर हिजोको राणा शासनकालमा हिन्दू जङ्गबहादुर राणा, राणाका सन्तान हिन्दू मान्छे होइनन्? तिनै चन्द्र शमशेर होइनन्? सती प्रथा हटाउने तिनै चन्द्र जङ्गबहादुर होइन? हिन्दू धर्मलाई स्थापित गर्ने तिनै राजा होइनन्? अनि तिनै राजा र राणा र तिनै यिनै शेरबहादुर ओली लगायत अहिलेका नेताहरूले, हिन्दू धर्म मान्ने नेताहरूले सबै हिन्दूकै नेतृत्व छ के देशमा? कुन चाहिँ नेता क्रिस्चियन छ, कुन चाहिँ नेता मन्त्री छ के? अनि त्यति हुँदा हुँदै, यति हुँदा हुँदै, यति भ्रष्ट हुँदा हुँदै हिन्दू राज्य बनायो भने चाहिँ के फरक पर्छ? केही पनि लथार पाटो लाउँदैन। यो देशलाई झन् धेरै दलदल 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 भ्रष्टाचारको दलदलमा फसाउने बाँकी पनि हुँदैन। यो कुरो म ग्यारेन्टी दिन्छु क्या। तिमीहरूले गफ चुट्नु पर्दैन। हामीले हेरेका छैनौँ, हामीलाई बुद्धि छैन? हामी पढाइलेखेका बुद्धिमान मानिस हौँ हामी। हामीले संसार हेरेका छौँ, संसारको भूगोलको, राजनीतिको, धर्मको सम्पूर्ण अध्ययन गरेको छौँ। मैले जति अध्ययन गरेको मान्छे पृथ्वीमा छैन। त्यति धेरै पढेको छु, संसार पढेको छु, ज्ञान पढेको छु, धर्म पढेको छु, हर कुरा पढेको छु। त्यस कारण तिमीहरूले मेरो कुरा सुन्दैनौ, केही पनि लथार पाटो लाउँदैन, बुझ्यौ? साँच्चै भन्यो भने सदाचार, नैतिकता, इमान्दारिता होइन र भ्रष्टाचार रहित मानिसको कल्पना गर्छौ भने धर्मबाट निस्किनुपर्छ बरु, धर्म छोड्नुपर्छ बरु। यो बेग्लै किसिमको संविधान बनाउनुपर्छ, मानिसलाई तालिम दिनुपर्छ है इमान्दारिताको। र धर्म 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 भनेर बौलाउने होइन क्या। अब धर्मले केही पनि गर्दैन। धर्मले त देशलाई झन् बर्बाद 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 पारेको हो के। कुरै बुझ्दैनौ तिमीहरूले, राम्रोसँग पढेकै छैन, साँचो कुरा मनन गर्नै सक्दैनौ तिमीहरू, होइन? त्यस कारण बुझ नानी हो, यस्तो मूर्ख कुरा नगर।